Welcome to Smart GK. Smart जिकेमा तपाईहरु सबैलाई स्वागत छ। आजको यस भिडियोमा मैले नयाँ पत्रिकामा प्रकाशित लोकसेवा आयोगको लागि महत्त्वपूर्ण 20वटा विविध प्रश्नोत्तरहरू जुन चाहिँ सुमन खड्काजीद्वारा सङ्कलित रहेको थियो त्यो लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र पहिलो प्रश्नमा रहेको छ 2019 को मिस नेपालको को घोषित भइन्? 2019 को मिस नेपाल अनुष्का श्रेष्ठ घोषित भएकी हुन्। गत वर्ष चाहिँ श्रृङ्खला खतिवडा भएकी थिइन्। यस्तै Miss Nepal Universe Pradipta Adhikari, Miss Nepal Earth Riya Basnet, Miss Nepal International Meera Kakshapati र मिस नेपाल सुप्रनेसनल रोज लामा भएकी हुन्। त्यसै दोस्रो प्रश्नमा रहेको छ पाइलट जनगणना भनेको के हो? प्रत्येक व्यक्ति परिवारको आर्थिक सामाजिक पक्ष, व्यक्तिको नाम, थर, लिङ्ग, उमेर, वर्ग, जाति, मातृभाषा, दोस्रो भाषा, धर्म, अपाङ्गता, शिक्षा, बसाइसराई, आर्थिक प्रजनन लगायत पक्षमा गरिने गणनालाई पाइलट जनगणना भनिन्छ। संविधानको धारा 51 को च को 8 मा राज्यले जनसाङ्ख्यिक तथ्याङ्क अद्यावधिक गर्दै राष्ट्रिय विकास योजनासँग आबद्ध गर्ने प्रावधान अनुसार राष्ट्रिय जनगणना 2078 का लागि यो साल पाइलट जनगणना सुरु गर्न आँटिएको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ चेपाङ जातिले बोल्ने भाषालाई खाम्ची भनिन्छ भने सुनवार जातिले बोल्ने भाषालाई के भनिन्छ? कोइच भन्ने भनिन्छ। त्यस्तै आन्तरिक तथा बाह्य पर्यटकीय स्थलको रूपमा परिचित नारच्याङ झरना कुन जिल्लामा पर्दछ? म्याग्दी जिल्लामा पर्दछ। म्याग्दी जिल्लाको अन्नपूर्ण गाउँपालिका 4 मा। यस झरनालाई कुमारी झरना पनि भन्ने गरिन्छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ आठौं राष्ट्रिय खेलकुदको पदक तालिका अनुसार प्रथम स्थान हासिल गर्ने टिम कुन हो? नेपाल प्रहरी। आठौं राष्ट्रिय खेलकुदको पदक तालिकामा शीर्ष 5 टिमको सहभागिता रहेको थियो। 11वटा कुल टिम सहभागी थिए। त्यस्तै अर्कोमा रहेको छ नेपालको पहिलो कम्युनिस्ट सरकारका अर्थमन्त्री को हुन्? भरतमोहन अधिकारी। वृद्ध भत्ताको सुरुवात गर्ने लोकप्रिय नेताका रूपमा परिचित अधिकारीको निधन 2075 फागुन 18 मा भएको थियो। त्यस्तै अर्को प्रश्नमा रहेको छ वातावरणसँग सम्बन्धित रहेको लोकप्रिय पुस्तक साइलेन्ट स्प्रिङका लेखक को हुन्? राचेल कार्लसन। त्यस्तै ऐतिहासिक महत्त्वको रूपमा परिचित भोपुर दरबार कुन जिल्लामा रहेको छ? भोपुर दरबार चाहिँ बझाङ जिल्लामा रहेको छ। उक्त दरबार तत्कालीन बझाङ्गी राजा देवी जङबहादुर सिंहले निर्माण गरेका थिए। त्यस्तै अर्को प्रश्न रहेको छ एन्फा दिवसको अवसर पारेर विशेष योगदान अवार्डबाट कुन खेलाडी सम्मानित भए? नेपाली राष्ट्रिय फुटबल टोलीका फरवर्ड द्वय अनु लामा र जुमानु राई। र त्यस अवार्डको राशि चाहिँ 15-15 लाख रहेको थियो। त्यस्तै अर्को प्रश्नमा रहेको छ विश्वको महत्त्वपूर्ण संस्था तथा कम्पनी माइक्रोसफ्ट कहिलेबाट सञ्चालनमा आयो? सन् 1975। संस्थापक बिल गेट्स र पल एलन रहेका छन्। त्यस्तै अर्को प्रश्नमा रहेको छ इटालीमा एकीकरणका नायक भनी कसलाई मानिन्छ? इटालीमा एकीकरणका नायक भनेर जिसेप गोरीबाल्डीलाई चिनिन्छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ पहिलो पटक टेलिफोन प्रयोग गर्दा आफ्नो असिस्टेन्टसँग ग्राम बेलले कुन शब्द प्रयोग गरेका थिए? Mister Watson come here I want see you भनेर थियो। त्यस्तै अर्को प्रश्नमा रहेको छ 2076 वैशाख 16 गते प्रकाशित राजपत्र अनुसार राष्ट्रिय जीवनका विभिन्न क्षेत्रमा रहेका महानुभावहरूको मर्यादा क्रममा प्रदेश लोकसेवा आयोगका अध्यक्ष कतिौं स्थानमा रहने व्यवस्था छ? 15औं स्थानमा। त्यस्तै आफ्नै सुरक्षामा खटिएकी अङ्गरक्षकसँग विवाह गर्ने थाई राजा को हुन्? राजा महावजिरालङ्कर्ण। विवाहपछि रानीलाई सुथिडा नाम दिइएको थियो। त्यस्तै अर्को प्रश्नमा रहेको छ विदेशी र नेपालीको संयुक्त पुँजी लगानी गरेर सञ्चालन गरिएको पहिलो ब्याङ्क कुन हो? नेपाल अरब ब्याङ्क लिमिटेड। त्यस्तै यो सालको दीर्घ साधना सम्मानबाट कसलाई सम्मान गरियो? मदन कृष्ण श्रेष्ठ। पुरस्कारको राशि चाहिँ 50,000 रहेको छ। त्यस्तै नेसनल ICT award 2019 कसलाई प्रदान गरियो? नेपाल प्रहरीलाई प्रदान गरेको थियो। त्यस्तै नेपालमा दुर्लभ रहेको मौरीको प्रजाति पुत्का कुन ठाउँमा पाइने गरेको छ? इलाममा पाइन्छ पुत्का प्रजातिको मौरी। त्यस्तै प्रदेश नम्बर 1 को सरकारले प्रदेश सभाबाट आफ्नो राजधानी विराटनगर कहिले तोक्यो? विक्रमसम्म 2076 वैशाख 23 गते। त्यस्तै आजको अन्तिम प्रश्नमा रहेको छ, मन्त्री परिषदले 15औं पञ्चवर्षीय योजनाको आधारपत्र कहिले स्वीकृत गर्यो? विक्रमसम्म 2076 वैशाख 19 गते। हस्तै प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदा स्मार्ट कार्यक्रममा विद्युत प्राधिकरण तयारी तह 4 र 5 को यही श्रावण 6 गतेदेखि हुन लागिरहेको छ। अनलाइन क्लास 2000मै रहेको छ र नोट अलग्गै किन्न चाहनुहुन्छ भने 1000 रुपियाँ, online class with note combo offer 2500 र यदि तपाईँहरूले असार 31 गतेसम्म अथवा भनौँ असार 31 गतेभित्र एडमिसन गराउनु भयो भने तपाईँहरूले 2000मै फुल कोर्स अनलाइन क्लास र नोट पाउन सक्नुहुनेछ। त्यही भएर आजै आफ्नो एडमिसन गराइहाल्नु र नेपाल विद्युत प्राधिकरण तह 4 र 5 को तयारीलाई अझै मजबुत बनाउनुहोला। र साथसाथै स्थानीय तह 4 5 को तयारी कक्षाहरू भइरहेको छ र छैठौँको पनि भइरहेको छ र छैठौँको चाहिँ 7 दिने इङ्ग्लिस क्लासेस पनि सञ्चालन भइरहेको छ। यदि तपाईँहरू लिन चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गरेर विस्तृत जानकारी पनि लिन सक्नुहुनेछ। त्यस्तै हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल छौँ। स्मार्ट जिके 4 नामले, मनोहर सन, मनोहर शाह 4 र स्मार्ट एकाडेमी स्मार्ट जिके 4 नामले अभाइलेबल छ। लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेसन सेयर गर्दै गर्नुहोला। धन्यवाद।